बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रतिमा चौधरी। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाटै राष्ट्रियताको सञ्चालन गर्ने अभ्यास कार्यक्रम बाइलाइन। 15 पटक आमरण अनसन बसेर सत्याग्रहीको पहिचान बनाएका डाक्टर गोविन्द केसी 16औं पटक फेरि पनि अनसनमा बसेका छन्। यसपटक अनसन बस्न डाक्टर केसी इलाम पुगेका छन्। गत पुसको 25 गते सन्ध्याकालमा डाक्टर केसीले इलाममा अनसन बसेर सत्याग्रह घोषणा गरेका छन्। डाक्टर केसीले गत साउन 10 गते सरकार र डाक्टर केसी बीच भएको सहमतिको अक्षरशः पालना गर्दै चिकित्सा शिक्षा विधेयक पारित गर्नुपर्ने लगायत 6 बुँदे माग राखेका छन्। सरकारले भने डाक्टर केसीको सबै माग र उनीसँग भएको सहमति अनुसार नै संसदमा विधेयक पेश गरिएको तथा संसदको शिक्षा तथा स्वास्थ्य समितिबाट पारित भएको जनाएको छ। सरकार र इलाममा अनसनरत डाक्टर केसी बीच विवादित मुद्दा आजको बाइलाइनमा। डाक्टर केसी भन्छन्, सरकारले माफियाहरूको स्वार्थपूर्ति गर्न तोडमोड गरेर घुमाउरो भाषामा चिकित्सा शिक्षा विधेयकमा नयाँ प्रावधानहरू राखियो। सरकार भन्छ डाक्टर केसीको सबै माग समेटिएको छ। सरकारको दृष्टिकोणमा डाक्टर केसीले फगत हो हल्ला सृजना गर्न अनसन गरेका छन्। इलाममा जारी डाक्टर केसीको सत्याग्रह विरुद्ध विजय थापाले आमरण अनसन सुरु गरेर हरित नगरी इलामलाई झन तताएका छन्। हेरौं यो रिपोर्ट।
पुरानो सहमति विपरीत विधेयक पास गरिएको विरोधमा डाक्टर गोविन्द केसी 16औं पटक अनसनमा बसेका छन्। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका प्राध्यापक डाक्टर केसीले 16औं पटकको अनसनस्थलका रूपमा इलामलाई चयन गरेका हुन्। इलामस्थित सहरी विकास तथा भवन निर्माण विभागको कार्यालय परिसरमा गत पुस 25 गते अपराह्न 5 बजेबाट अनसन बसेका हुन्। अनसनको सातौं दिन मंगलबारसम्म आइपुग्दा डाक्टर केसीको स्वास्थ्य अवस्था गम्भीर बन्दै गएको छ। डाक्टर केसीको स्वास्थ्य उपचारमा खटिएका इलाम जिल्ला अस्पतालका चिकित्सकहरूले केसीलाई इन्टेन्सिभ केयर युनिट आइसियुमा राख्ने व्यवस्था गर्न भनेका छन्। अनसनस्थल इलाममा आइसियु नभएकाले डाक्टर केसीलाई अन्यत्र लैजान पनि चिकित्सकहरूले सुझाव दिएका छन्। गत सोमबार जारी गरिएको स्वास्थ्य नोटमा चिकित्सकहरूले डाक्टर केसीको मुटुको गति 30सम्म तल ओर्लिने र 240सम्म माथि ह्वात्तै बढ्ने जटिल अवस्था आएको उल्लेख छ। डाक्टर विजेन्द्र कुमार शाहका अनुसार डाक्टर केसीको घाँटी र दायाँ फोक्सोमा संक्रमण देखिएको छ। प्राथमिक उपचारका लागि औषधि व्यवस्था गरिए पनि अनसनरत सत्याग्रही डाक्टर केसीको इच्छा विपरीत औषधि चलाउन नपाएको डाक्टर विजेन्द्र कुमार शाहको भनाइ छ।
उहाँलाई अझ पनि आइसियु केयर चाहिन्छ भन्ने हाम्रो कुरो रह्यो। उहाँको डाटा मैले लेखेको छु। उहाँको शरीरमा अक्सिजन सेचुरेसन 80% थियो 4:58, आज बिहान 4:58 र 82% 5:15, जुन निकै कम हो। नर्मल मान्छेहरूमा 95% प्लस हुनुपर्छ यो अक्सिजन सेचुरेसन, उहाँकोमा 80 र 82सम्म झरेको पाइयो। उहाँको पल्स बडीमा 200, 6:24 हिजो बेलुका 200सम्म पुग्यो र 35 2:55 बिहान, आज बिहान 2:55 35सम्म झऱ्यो। र उहाँको आज बिहानको स्याम्पल रगत परीक्षण गऱ्यौँ। ब्लड सुगर उहाँको 47 र टोटल ल्युकोसाइट काउन्ट, जुन हामी रोगसँग लड्ने क्षमता भन्छौँ, इम्युनिटी पावर, त्यो 4000 हो। यसलाई हामी घटेको भन्छौँ। हिजो अक्सिजन सेचुरेसन 89%सम्म मात्रै घटेको थियो भने आज चाहिँ हामीले 80-82%सम्म घटेको पायौँ। त्यो भनेको अझ अवस्था बिग्रेको नै भन्छु म त्यसलाई।
संसदको शिक्षा तथा स्वास्थ्य समितिले पुरानो सहमतिको पालना नगरी चिकित्सा शिक्षा विधेयक पारित गरेको विरोधमा डाक्टर गोविन्द केसी अनसन बसेका छन्। तर डाक्टर केसीको माग र अडान गलत छ भन्दै डाक्टर केसीको अनसन विरुद्ध विजय थापाले इलाममै आमरण अनसन सुरु गरेका छन्। केसीको अनसन सुरु भएको 3 दिनपछि थापाले 9 बुँदे माग प्रस्तुत गर्दै आमरण अनसन सुरु गरेका हुन्। अनसनकारी थापा एक सामाजिक अभियन्ता हुन्। थापाले चिकित्सा शिक्षा विधेयक पारित गरेर तत्काल लागू गर्नुपर्ने माग गरेका छन्। एक सत्याग्रहीको विरुद्ध अर्को सत्याग्रह सुरु भएको छ।
संसदको शिक्षा तथा स्वास्थ्य समितिले डाक्टर केसी र सरकारबीच भएको पुरानो सहमति विपरीत विधेयक पारित गरेको भन्दै सत्याग्रही डाक्टर केसीले पुनः अनसन सुरु गरेका हुन्। संसदको शिक्षा तथा स्वास्थ्य समितिले पुरानो सहमति अक्षरशः पालना नगरी फरक पारेर विधेयक पास गर्न लागेको संकेत पाएपछि डाक्टर केसी अनसन बस्न इलाम पुगेका थिए।
चिकित्सा शिक्षा ऐन जारी गर्न अनुरोध गर्दा त्यस विपरीत माफियामुखी बुँदाहरू समेटेर संसदको शिक्षा तथा स्वास्थ्य समितिले विधेयक संसदमा पठाएकोमा त्यसप्रति कडा आपत्ति जनाउँदै निम्न मागहरूसहित आज पौष 25 गते अपराह्न 5 बजेदेखि सत्याग्रह सुरु गर्ने जानकारी गराउन चाहन्छु।
डाक्टर केसीले अहिले देशमा अराजकता, दण्डहीनता र भद्रगोलको अवस्था रहेको र कार्यकारी प्रमुखका हैसियतले यो विषम परिस्थितिको जवाबदेही प्रधानमन्त्री केपी ओली नै हुनुपर्ने बताएका थिए। डाक्टर केसीले प्रधानमन्त्री केपी ओली गहन शारीरिक रोगबाट ग्रसित भएको र त्यसको उपचार गर्दा दुष्प्रभाव परेकाले प्रधानमन्त्री ओलीको निर्णय क्षमतामा पनि असर परेको गम्भीर आरोप लगाए। डाक्टर केसीले द्वन्द्वकालमा मानवता विरोधी जघन्य अपराध गर्नेहरूलाई उन्मुक्ति दिने व्यवस्था गर्न लागेको प्रति आफ्नो ध्यान आकृष्ट भएको बताएका थिए।
डाक्टर गोविन्द केसीको इलाममा जारी 16औं सत्याग्रह विवादको घेरामा परेको छ। सत्याग्रही डाक्टर केसीले सरकार माफियाको इशारामा चलेको भनिरहँदा उनको हठवादिताले पनि चरमचुली नाघेको बहस र तर्कहरू उठेको छ। सत्तापक्ष र प्रतिपक्षी दलबीच संसदमै डाक्टर केसीको पक्ष र विपक्षमा बहस सुरु भएको छ। प्रसंग जोड्ने नै छौं एकैछिनको विश्रामपछि। इलाममा अनसनरत डाक्टर गोविन्द केसीले 6 बुँदे माग राखेर इलाममा अनसन सुरु गरेका थिए। डाक्टर केसीले राखेको मागहरूमा चिकित्सा शिक्षा क्षेत्रभन्दा बाहिरका मागहरू पनि परेका छन्। चिकित्सा शिक्षा क्षेत्र बाहिरका माग राखेका कारण सत्ता पक्षले डाक्टर केसीमाथि प्रतिपक्षको लागि राजनीति गरेको आरोप लगाएको छ। त्यसैगरी अनसन सुरु गर्नु अघि डाक्टर केसीले प्रधानमन्त्री केपी ओलीको शारीरिक र मानसिक स्वास्थ्यप्रति अवाञ्छित टिप्पणी गरेको भन्दै सत्तापक्षीय सांसदहरूले रोष प्रकट गरेका छन्। हेरौं यो रिपोर्ट।
डाक्टर गोविन्द केसीले 15औं पटक जुम्लामा सत्याग्रह गरेका थिए। 2075 साल साउन 10 गते सरकार र सत्याग्रही डाक्टर केसीबीच सम्झौता भएको थियो। उक्त सम्झौता अक्षरांश पालना गर्दै अहिले संसदमा पेश भएको चिकित्सा शिक्षा विधेयक संशोधन गरी पास गरियोस् भन्ने डाक्टर केसीको पहिलो माग छ। डाक्टर केसीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले दोषी ठहर गरेका त्रिभुवन विश्वविद्यालयका पदाधिकारीलाई बर्खास्त गर्ने लगायतका कारबाही गरियोस् भन्दै त्रिभुवन विश्वविद्यालयले चिकित्सा शास्त्र अध्ययन संस्थापनको खोसेको अधिकार पुनर्बहाली गरियोस् भन्ने माग तेर्स्याएका छन्। त्यसैगरी मन्त्री परिषदको निर्णयलाई छलेर चोर बाटोबाट कृषि तथा वन विश्वविद्यालयलाई दिन लागि सम्बन्धन रोक्न डाक्टर केसीले माग गरेका छन्। सातै प्रदेशमा मेडिकल कलेज खोल्ने प्रक्रिया द्रुत गतिमा अगाडि बढाउने माग गर्दै डाक्टर केसीले इलाम, उदयपुर र सुदूरपश्चिम समेटिने गरी डोटी वा डडेलधुरा मेडिकल कलेज र अस्पताल स्थापना गर्न माग गरेका छन्। डाक्टर केसीले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अविलम्ब एमबीबीएस भर्ना सुरु गर्न पनि माग गरेका छन्। नेपाल सरकारको निर्णय बाहिर गएर काठमाडौँ विश्वविद्यालयले तोकेको बढी शुल्क तत्काल फिर्ता लिन लगाएर शुल्क बढाउने दोषी उप कारवाहीको माग गरिएको छ। सत्याग्रही डाक्टर केसीले चिकित्सा शिक्षा क्षेत्रभन्दा बाहिरका माग पनि यसपटक प्रस्तुत गरेका छन्। निर्मला पन्तको हत्यारा पत्ता लगाई पक्राउ गरी मुद्दा चलाउन र उक्त हत्या प्रकरणमा प्रमाण मेटाउने, झुटा प्रमाण बनाउने, यातना दिने र न्याय माग्न निस्केका निहत्था जनतामाथि गोली चलाउने व्यक्ति उप फौजदारी मुद्दा चलाउनु पर्ने माग गरेका छन्। डाक्टर केसीले द्वन्द्वकालमा मानवता विरोधी जघन्य अपराधका दोषीहरू उप अन्तर्राष्ट्रिय कानून अनुसार मुद्दा चलाउन पनि माग गरेका छन्। द्वन्द्व पीडितहरूको माग सुनेर संक्रमणकालीन न्यायलाई प्रत्याभूत गर्नुपर्ने केसीको माग छ। अनसनरत डाक्टर गोविन्द केसीले 16औं पटक अनसन सुरु गर्नु अघि पत्रकार सम्मेलन मार्फत सार्वजनिक गरेको माग र अभिव्यक्तिप्रति सरकारले असहमति देखाएको छ। सत्तापक्षीय सांसदहरूले समेत डाक्टर केसीको माग र अभिव्यक्ति आपत्तिजनक रहेको टिप्पणी गरेका छन्।
डाक्टर केसीले प्रधानमन्त्री केपी ओलीको शारीरिक तथा मानसिक स्वास्थ्य ठिक नभएका कारण निर्णय क्षमतामा असर परेको भनेका थिए। डाक्टर केसीको यो भनाइलाई सत्तापक्षीय सांसदहरूले धृष्टतापूर्ण भनेका छन्। त्यसैगरी चिकित्सा क्षेत्र बाहिरका माग उठाएर डाक्टर केसीले प्रतिपक्षका लागि राजनीति गर्न खोजेको सत्तापक्षीय सांसदहरूले आरोप लगाएका छन्। सरकारले डाक्टर केसीसँग सरकारले विगतमा गरेको सहमति र उनको माग चिकित्सा शिक्षा विधेयकमा समेटिएकाले अनसन गर्नुपर्ने आवश्यकता नरहेको जनाएको छ। सत्तापक्षीय सांसदले डाक्टर केसीको अनसन मनमोहन मेडिकल कलेज र बीएनबी कलेजको सम्बन्धन रोक्न लक्षित भएको प्रतिक्रिया दिएका छन्। सत्तापक्षीय सांसदहरूले डाक्टर केसीको अनसन कम्युनिस्टले खोलेको मेडिकल कलेजप्रति पूर्वाग्रही र प्रायोजित भनेका छन्। संसदमा प्रतिपक्षी दल नेपाली कांग्रेसले डाक्टर केसीको मागप्रति समर्थन जनाएको छ। सरकारले विगतमा गरेको सहमति अक्षरांश पालना गरी चिकित्सा शिक्षा विधेयक ल्याइनुपर्ने कांग्रेसको माग छ।
सरकारले संसदभित्र भएको आफ्नो शक्तिको दुरुपयोग गरेर डाक्टर गोविन्द केसीसँग भएको सम्झौताको खिलाफमा मात्र गएको होइन, आम नेपाली जनताको खिलाफमा गयो, षड्यन्त्र गर्यो, धोका दियो। सरकारलाई यत्रो सुविधा हुँदाहुँदै र हाम्रो यत्रो साथ रहँदा रहँदै, सबै अवसर उपलब्ध हुँदाहुँदै पनि सरकार सञ्चालन गर्ने मानिसहरूमध्ये केही मानिसको स्वार्थका निम्ति, त्यो पनि व्यापारिक स्वार्थका निम्ति यत्रो शक्तिको दुरुपयोग भयो। आज बहुमतबाट जसरी पारित गरिएको छ जबरजस्ती, यो दुर्भाग्यपूर्ण छ। त्यही सरकार जसले सम्झौता गर्यो, त्यही सरकार जसले सदनमा आएर सम्झौता पढेर सुनायो, त्यही सरकार जसले आफ्नो संसदीय दलको प्रमुख सचेतक मार्फतबाट सदनमा संशोधन दर्ता गरायो, उसले हाँसी हाँसिकन आज ती सबै सम्झौताहरूको खिल्ली उडायो। त्यसैले हाम्रो ठाउँबाट हामी समिति उपसमितिमा लड्यौँ, समितिमा लड्यौँ, अब हाम्रो संसदभित्रसम्म संसदको प्रक्रियाभित्र बसेर हाम्रो आफ्नो लडाईँ, हाम्रो आफ्नो सङ्घर्ष रहन्छ नै।
अनसनरत डाक्टर केसीको माग र सत्याग्रहको समर्थनमा कांग्रेसले संसद अवरुद्ध पार्ने सम्मको चेतावनी दिएको छ।
सत्तापक्षीय सांसदहरूले सत्याग्रही डाक्टर गोविन्द केसीलाई मनमोहन मेडिकल कलेज र बीएनसी मेडिकल कलेजप्रति पूर्वाग्रही भएको आरोप लगाएका छन्। कम्युनिस्टहरूले सञ्चालन गरेको यी दुई मेडिकल कलेजको सम्बन्धन रोक्नैका लागि डाक्टर केसी अनसन बसेको सत्तापक्षीय सांसदहरूको भनाइ छ। तर प्रतिपक्षी सांसदहरू भन्छन्, विगतमा गरिएको सम्झौता उल्टाएर विश्वासघात गर्नुहुन्न। डाक्टर केसीसँग भएको सहमति अक्षरशः पालना गरिनुपर्छ। डाक्टर केसीको अनसनले संसदभित्र सत्तापक्ष र प्रतिपक्षबीच घमासान निम्त्याउने सम्भावना देखिन्छ। चर्चा जोड्ने नै छौं फेरि पनि एकैछिनको विश्रामपछि। इलाममा अनसनरत डाक्टर केसीको माग आफैमा बाझिएको सत्तापक्षीय सांसदहरूको आरोप छ। एकातिर उपत्यका बाहिर नयाँ मेडिकल कलेज खोल्न भन्ने र अर्कोतिर एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेज भन्दा बढीलाई सम्बन्धन दिन नमिल्ने प्रावधानको वकालत गर्ने डाक्टर केसीको माग एक आपसमा अमिल्दो रहेको सत्तापक्षीय सांसदहरूको भनाइ छ। काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयले 5-5वटा मेडिकल कलेजलाई सम्बन्धन दिइसकेको र अन्य विश्वविद्यालयहरूसँग आफ्नै चिकित्सा शिक्षा संकाय नभएको हुँदा नयाँ मेडिकल कलेजहरू खोल्न सम्भव छैन भन्दै सत्तापक्षीय सांसदहरूले डाक्टर केसीको माग नाजायज रहेको जिकिर गरेका छन्। हेरौं यो रिपोर्ट।
सरकारले संसदमा पेश गरेको चिकित्सा शिक्षा विधेयक संसदको शिक्षा तथा स्वास्थ्य समितिले पारित गरेको छ। उक्त विधेयकमा सरकारले डाक्टर केसीसँग भएको सहमति अनुसार नै एउटा विश्वविद्यालयले 5वटा मेडिकल कलेजभन्दा अधिकलाई सम्बन्धन दिन नसक्ने गरी प्रावधान राखिएको छ। तर विधेयकको पेटबोलीमा अहिलेसम्म मनसाय पत्र LOI पाइसकेका मेडिकल कलेजलाई सम्बन्धन दिने बाटो खुला गरिएको छ। विवादको चुरो यसै बुँदामा छ। सरकारले मनसाय पत्र प्राप्त गरिसकेका मेडिकल कलेजलाई एकपटक खुल्न दिने प्रावधान विधेयकमा समेटेको छ। सरकारले विधेयकमा राखेको प्रावधानले चितवन स्थित बीएनसी र मनमोहन मेडिकल कलेजले सम्बन्धन पाउने मार्ग खुल्छ। तर डाक्टर गोविन्द केसीले त्यसलाई विगतको सहमति विपरीत भनेका छन्। डाक्टर केसीले गत साउन 10 गते भएको सम्झौता अनुसार हुबहु विधेयक आउनुपर्ने माग राखेका छन्। डाक्टर केसीले उदयपुर, डोटी, इलाम लगायतका स्थानमा तत्काल मेडिकल कलेज खोल्न पनि सरकारसँग माग गरेका छन्।
तर डाक्टर केसीकै मागअनुसार आएको चिकित्सा शिक्षा विधेयकले काठमाडौँ र उपत्यका बाहिर पनि नयाँ मेडिकल कलेज खुल्ने बाटो बन्द हुने सत्तापक्षीय सांसदहरूको भनाइ छ। एउटा विश्वविद्यालयले 5वटा भन्दा बढी मेडिकल कलेजलाई सम्बन्धन दिन नहुने चिकित्सा शिक्षा विधेयकको प्रावधान छ। त्यसैगरी मेडिकल कलेजलाई सम्बन्धन दिने विश्वविद्यालयले आफैले चिकित्सा शिक्षा संकाय सञ्चालन गरेको हुनुपर्छ। 3 वर्ष पहिलेदेखि कम्तीमा 300 शैय्याको अस्पताल आफैले सञ्चालन गरेको हुनुपर्छ। अहिले चिकित्सा शिक्षा संकाय सञ्चालन गर्ने काठमाडौँ र त्रिभुवन विश्वविद्यालय दुवैले 5-5वटा कलेजलाई सम्बन्धन दिइसकेका छन्। अन्य विश्वविद्यालयले आफ्नै चिकित्सा शिक्षा संकाय सञ्चालन नै गरेका छैनन्। नयाँ विधेयक अनुसार काठमाडौँ बाहिर पनि मेडिकल कलेज खोल्ने हो भने सम्बन्धन दिने कुनै विश्वविद्यालय नै रहँदैन। यता प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले सरकारले डाक्टर केसीको माग र विगतको सहमति अक्षरशः पालना हुने गरी चिकित्सा शिक्षा विधेयक पारित हुनुपर्ने आवाज उठाएका छन्। प्रतिपक्षी सांसदहरूले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालयमा परिणत गरी त्यहाँबाट नयाँ मेडिकल कलेजलाई सम्बन्धन दिने विकल्प खोज्न सकिनेतर्फ इङ्गित गरेका छन्। प्रतिपक्षी नेपाली कंग्रेसका सांसदहरूले मनसाय पत्र पाएका मनमोहन मेडिकल कलेज र बीएनसी मेडिकल कलेजको हकमा अहिले नै सरकारले निर्णय गर्न हुँदैन भन्दै पछि शिक्षा आयोगले निकास निकाल्ने गरी पर्खिनुपर्ने बताइरहेका छन्। पहिले भएको सहमति उल्टाएर विश्वासघात गर्नु हुँदैन भन्दै प्रतिपक्षी सांसदहरूले डाक्टर केसीको माग देशको हितमा रहेको दावी गरेका छन्।
यो विधेयक अरू विधेयक जस्तो सामान्य ढङ्गले उत्पत्ति भएर आएको विधेयक होइन, यो फरक ढङ्गले आएको छ। योसँग लामो नागरिक सङ्घर्ष जोडिएको छ। ती सबै कुराहरूबाट यो अलग्ग भएर हामीसँग शक्ति छ, हामीले जे चाह्यौँ त्यो गर्छौँ भन्ने ढङ्गबाट, यदि सुविधाजनक ढङ्गबाट यो पारित भएर जान्छ भन्ने मलाई लाग्दैन। सरकारले संसदमा ल्याइसके पछाडि के गर्ने भन्ने बारेमा हामी त्यो बेलामा निर्क्योल गर्छौँ। तर हामी अहिले पनि यो अघिल्लो पटक पनि यसरी समितिबाट पारित भएर आइसकेपछि सरकारले सदनबाट फिर्ता लिएर गएर यसमा एउटा छलफलको सुधारको गुन्जाइस बाँकी रहेको थियो। म अझै पनि विनम्रतापूर्वक सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्छु कि तपाईँसँग अहिले पनि समयको सुविधा छ, यो समितिबाट पारित भएको कुरालाई रोक्नुहोस्, यसलाई सच्याउनुहोस् कि तपाईँले जनताको बिचमा उभिएर, मैले अस्ति डाक्टर गोविन्द केसीलाई पनि ढाँटेको हो, जनतालाई पनि ढाँटेको हो र मेरा निम्ति सम्झौताको पनि अर्थ छैन, जनताको पक्षमा गर्ने निर्णयको पनि अर्थ छैन, मेरा निम्ति एउटा दुईवटा मेडिकल कलेज खोल्ने कुराको मात्र अर्थ छ भन्ने कुरा भन्नुहोस्। नभएदेखि सरकारले एकातिर एउटा आफूलाई एक ढङ्गले प्रस्तुत गर्ने, अर्कोतिर फेरि यो आफ्नो शक्तिको दुरुपयोग गर्ने कुराबाट हामीले निष्कर्ष निकाल्नुपर्ने हुन्छ कि प्रधानमन्त्री यत्रो अवसरको शक्तिको सबै कुराको दुरुपयोग गरिराख्नु भएको छ र यो त्यसको निरन्तरता।
मनसाय पत्र प्राप्त गरिसकेका मेडिकल कलेजहरूलाई खुल्न दिउँ भन्ने सरकारको आग्रहलाई डाक्टर केसीले नमानेको सत्तापक्षका सांसदहरूको तर्क छ।
डाक्टर केसी र सरकारबीच मुख नमिलेको एउटा मात्र मुद्दा छ। सरकार भन्छ पहिले नै मनसाय पत्र लिइसकेका मेडिकल कलेजहरूलाई सम्बन्धन दिएर खुल्ने बाटो प्रदान गरौं। डाक्टर केसी भन्छन् उपत्यकामा आगामी 10 वर्षसम्म कुनै पनि मेडिकल कलेज खुल्ने प्रावधान विधेयकमा राख्न पाइन्न। डाक्टर केसीको अडानले पहिले खुलिसकेका र मनसाय पत्र लिएर धेरै ठूलो लगानी गरिसकेका मनमोहन मेडिकल कलेज र बीएनसी मेडिकल कलेजको सम्बन्धन रोकिने देखिन्छ। विवाद जन्माउने यो एउटा सवालको मध्यममार्गी समाधान खोजेर सत्याग्रही डाक्टर केसी र सरकारबीच सुलह हुने वातावरण बनाउन नितान्त आवश्यक छ। आजलाई बाइलाइन यति नै। आजको बाइलाइन बनाउन सहयोग गर्ने इलाम संवाददाता भगीरथ भण्डारीलाई धन्यवाद। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौं। तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.